नमस्कार फ्रेन्ड, welcome छ तपाईलाई वाउ ट्रिक युट्युब च्यानलमा। आज फेरि पनि एउटा नयाँ ट्रिकको साथमा उपस्थित भएको छु, जुन ट्रिक रहेको छ 5 सेकेन्डमा कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गरिने। हजुर, सुन्दा विश्वास नलाग्न सक्छ तर 100% सत्य हो। आज म तपाईलाई देखाउने छु 5 सेकेन्डमा कुनै पनि फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर। भिडियो पुरा हेर्नुहोला र भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव अनि आफ्नो कमेन्ट गर्नुहोला। मन पर्यो भने भिडियो सेयर पनि गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल सब्सक्राइब बटनमा क्लिक गरी साथमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। ओके, सुरु गर्न गइरहेको छु आजको भिडियो। त्यसको लागि तपाईले गुगल क्रोममा जानुपर्नेछ। गुगल क्रोममा जानुहोस् र यहाँ सर्च गर्नुहोस् remove.bg। र remove.bg search गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईले यहाँ पढ्न पनि सक्नुहुन्छ, 100% automatically in 5 seconds without a single click। हजुर, कुनै पनि फोटोको 100% 5 सेकेन्डमा तपाईको फोटोको ब्याकग्राउन्ड एक क्लिकमा हटाइनेछ। यो सिलेक्ट फोटो देख्नुभएको छ, यसमा क्लिक गर्नुहोला र म यो फोटो लिँदैछु। जुन फोटो लिनुपर्ने त्यसलाई सिलेक्ट गरेर तपाईले डन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ भइसकेको छ र तपाईले यो ओरिजिनल फोटो देख्न सक्नुहुन्छ र ब्याकग्राउन्ड हटेको फोटो पनि देख्न सक्नुहुन्छ। हजुर, कति चाँडै 5 सेकेन्डमै फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। हामीले अरू एपबाट गर्दाखेरि धेरै टाइम लाग्ने गर्छ र यो भनेको वेबसाइटबाट हो र यो 5 सेकेन्डमा अटोमेटिकली भइसकेको छ। हजुर, तपाईले यो तल देखिरहनु भएको छ ग्रिनमा डाउनलोड, यसमा क्लिक गरेर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेको छ र तपाईले यसलाई ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने पिक्स आर्टको सहायताले तपाईले कुनै पनि ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। पिक्स आर्टलाई ओपन गर्नुहोस् र तलको प्लस आइकनमा क्लिक गर्नुहोस् र तपाईले यहाँबाट एउटा ब्याकग्राउन्ड लिनुपर्नेछ। म यो ब्याकग्राउन्ड लिँदैछु र यो ब्याकग्राउन्ड आइसकेको छ र यसमा एड फोटोमा क्लिक गर्नुहोस् र तपाईको ब्याकग्राउन्ड रिमुभ भएको फोटोलाई लिनुहोस्, एड, र तपाईले यहाँ कहाँ राख्नुहुन्छ त्यहाँ आफ्नो हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। तपाईले सानो ठुलो बनाउन सक्नुहुन्छ, तपाईलाई जहाँ राम्रो लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। हजुर, म चाहिँ यहाँ राखेँ। देख्न सक्नुहुन्छ कति सुन्दर देखिएको छ अहिले। र यो एरोमा क्लिक गरेर तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि म ग्यालरीमा गएर देखाउने छु तपाईलाई। हजुर, ल हेर्न सक्नुहुन्छ यो फोटोको ब्याकग्राउन्ड मैले चेन्ज गरेको। पहिला यस्तो थियो, अहिले यस्तो भइसकेको छ। हजुर, तपाईलाई भिडियो के कस्तो लाग्यो तपाईको सल्लाह सुझावको अपेक्षा गरेको छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।